भिजन, मिसन, गोल र अब्जेक्टिभ तय गर्दै ड्रिम, डिजाइन र डेस्टिनेसनको यात्रा गर्न खोजेको मैले बुझेको छु भिजन लुम्बिनीले।
क्याम्पस र मणिमुकुन्द क्याम्पसका प्राध्यापक राजेन्द्र बहादुर जीसीज्यूलाई भिजन लुम्बिनीको हिस्ट्रीदेखि हाइड्रोसम्मको प्रेजेन्टेसनको लागि म हार्दिक अनुरोध गर्न चाहेँ।
ट्राभल्सले यो विभिन्न यसका सेवाहरू प्रदान गर्दै आइराखेको छ भने यसलाई पनि यसको सेवा विस्तार गर्ने सन्दर्भमा र यसले मास्टर प्लान बनाएर नै यसलाई अगाडि बढाउने योजना बनाएको छ। त्यसपछि अहिले निकै आक्रामक ढङ्गमा यसले चाहिँ आफ्नो काम अगाडि बढाएको र निकै फड्को मारेको दिपेन्द्र सरले पनि अघि उल्लेख गरिसक्नु भएको छ। सेती रिभरमा चाहिँ 25 मेगावाटको हाइड्रो पावर, यसलाई चाहिँ मैले यसको लागि अलिकति प्रस्तुति मेरो लामो रहेको छ, जुन चाहिँ हाम्रो हट चाहिँ सबैको आकर्षणको केन्द्र यो।
गर्न सक्ने एउटा राज्यले पनि ल्याएको पोलिसीमा ऊर्जा एउटामा हात हालेको छ।
मल्टिपर्पजको यो चाहिँ भिजन लुम्बिनी छ। त्यसभित्र के छ भन्दाखेरि अघि यहाँ उठाउनु भएको थियो हाम्रो राजेशजीले, कुनै लगानीकर्ताले छिटो रिटर्न खोज्छ, कुनै लगानीकर्ताले दीर्घकालीन लगानी हेर्छ र।
तपाईँहरूले दुईवटा कुरा मलाई भन्नु मन लाग्यो। यसको के भन्छ, ट्रान्सपेरेन्सी असाध्यै स्ट्रङ छ तपाईँहरूको, हरेक कुरा तपाईँको ट्रान्सपेरेन्सी छ। नेक्स्ट अर्को पार्ट ओनरसिप मेजर पार्ट हो, चाहे कम्युनिटी ओनरसिप होस् या अरू चाहिँ फिनान्सियल म्यानेजमेन्ट पार्टमा या डिसिजन मेकिङमा जहाँ होस् त्यहाँनिर तपाईँ त्यो राख्नु भएको छ। यसले यो हिसाबले गर्दाखेरि लङ टर्ममा जान सक्छ भन्ने मलाई लाग्छ। र।
नाफा र सेवामा आधारित प्रोजेक्ट भएको हुनाले हामीले अब आजको यो मकसद हामीले भिजुअल पनि हेरेका छौँ। मकसद चाहिँ अलिकता यसमा पार्टिसिपेटरी एउटा सहभागिता पनि जनाउने, सँगसँगै यो प्रोजेक्टको बारेमा चाहिँ जानकारी पनि पाउने भएको हुनाले मैले धेरै कुरा नगरिकनै यो अहिले प्रायोरिटी बेसमा यो हाइड्रोलाई अहिले चाहिँ अलिक बढी फोकस गरिरहेको रहेछ। पहिला हामी चाहिँ इकोनोमीलाई चाहिँ बढी प्रायोरिटी दिएर काम गरे जस्तो लाग्यो, किन भन्दा।
विषयमा अब लगानी गर्ने कुराहरूमा हामी सोध्छौँ, बुझ्छौँ, अब सपोर्ट गर्छौँ।
माछापुच्छ्रे गाउँपालिकाको जुन हाइड्रो पावर सम्बन्धीलाई फोकस गरियो, हुन त्यहाँ कुराहरू आइसकेका छन्। 9वटा विषयमा यो संस्थाले कार्यक्रम अगाडि बढाउँदैछ, बढाइरहेको अवस्था छ। यति छोटो समय भन्ने पनि देखियो त्यहाँ भिजन हेर्दाखेरि। अब आजको यस कार्यक्रम अलिकति मैले बुझ्न खोजेको र इन्टेन्सन के हो भने, जस्तै यो हाइड्रो पावरलाई बढी लक्षित गरेर यसलाई सेयर विस्तार गरौँ, यसरी काम गरौँ, यसलाई सामुदायिक रूपमा गरौँ भन्ने हो कि अथवा यो संस्थाले यी कार्यक्रमहरूलाई पनि अगाडि बढाउँछ, शैक्षिक क्षेत्रमा, कृषि क्षेत्रमा अनि पर्यटनको क्षेत्रमा बढाउँछ भन्ने कुरा अलिकति अझ म क्लियर हुन पाइनँ। र हाइड्रो पावरमा अब अलिकति के छ भने अहिले जस्तै पैसा भएको मान्छेले हाइड्रो पावरमा पैसा लगानी गरियो भने आम्दानीको स्रोत आउँछ, पैसा कमिन्छ भन्ने सोच धेरैको छ। म त्योभन्दा अलिक फरक पाटो के भने।
लिएका लक्ष्यहरू छन्, समृद्ध नेपाल सुखी नेपाली भन्ने चाहिँ जुन मूल नारा पनि लिएको छ, त्यही हिसाबले प्रमोट हुँदै जानेछ भन्ने मैले पनि विश्वास लिएको छु।
यसले यो कार्यक्रमको मुख्य उद्देश्य हाइड्रो पावर, शिक्षा, टुरिज्म, कृषि लगायतका 9वटा विषयलाई यसले सम्बोधन गर्छ र त्यो क्षेत्रमा लगानी गरेर उत्पादन बढाउने अभियानमा यो छ।
ले वास्तवमा हामीबाट के खोजेको, कस्तो सहयोग खोजेको त्यो कुरो स्पष्ट रूपले यहाँ आएन जस्तो मलाई लागेको छ। खालि सदस्यता र सेयरको कुरा मात्रै हो कि अथवा अरू केही छ, त्यो कुरा आउँदा राम्रो हुन्थ्यो। पाल्पाली भएको हुनाले हाम्रो कार्यक्षेत्र यो जिल्ला मात्रै भएको हुनाले यो जिल्ला केन्द्रित लुम्बिनी भिजनको भिजन के हो? खालि जगतजी पाल्पा जन्मिनु भएको भनेर मात्रै पुग्ने हो कि?
पनि वास्तवमा यहाँ जुटाएर एउटा जान्ने अवसर प्रदान गरेको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमै सुनिराखेको भिजन लुम्बिनी भन्ने सुनेको, तर यसको बारेमा अलि डिटेलमा चाहिँ जानकारी नभइरहेको अवस्थामा थिएँ। म पनि आज धेरै बुझ्ने मौका पाएको छु। पालिकामा यहाँहरूले त्यो सुरु गर्दाखेरि त्यहाँका जनताहरू, त्यहाँका चाहिँ उहाँहरूले बोलेका अभिव्यक्ति दिएका कुराहरू साह्रै उत्साहपूर्ण रहे र वास्तवमा यो सेक्टरै त्यस्तो खालको देखियो कि हामीसँग थुप्रै मात्रामा चाहिँ जलस्रोत छ, तर खेर गइरहेको अवस्थामा यहाँहरूले त्यो क्षेत्र पनि समेट्नु भएको छ।
कमी हामी देखिराखेका छौँ।
तर यही सन्दर्भमा जसरी एउटा लुम्बिनी भिजनको जुन किसिमको एउटा चाहिँ सोच निकाल्नुभयो, म यसका लागि हाम्रा विशेष गरिकन पनि युवा व्यक्तित्व जगत पोखरेलजी निश्चय पनि उहाँकै सोच हुनपर्छ, जो अहिले जसको कार्यक्रमको पनि अध्यक्षता गरिरहनु भएको छ। म उहाँलाई विशेष विशेष धन्यवाद पनि म दिन चाहन्छु। जीवन स्तर अत्यन्तै कमजोर चाहिँ छ, जसको आवाज त्यहाँनिर पुग्नै सक्दैन, जसको पहुँच अत्यन्तै कमजोर चाहिँ छ, त्यसलाई तपाईँको चाहिँ अरू सरह हाराहारी बनाउने व्यवस्था नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यसैले यो अभियानमा चाहिँ हामी जाँदै गर्दा आज अत्यन्तै ठुलो सोचका साथ वास्तवमा चाहिँ यो टिम हिँड्दै गर्दा हामीलाई पनि कता कतै यस्ता व्यक्तित्वहरू पनि हुँदो रहेछन्। 9वटा विधामा चाहिँ तपाईँको चाहिँ काम गर्ने हेर्दै गर्दाखेरि चाहिँ हामीलाई गजब पनि लाग्यो। जस्तै यही पाल्पाको सन्दर्भमा लुम्बिनी मेडिकल कलेज, मलाई कहिलेकाहीँ कस्तो किसिमले चाहिँ कुराले तडपाउँदो रहेछ भने स्वास्थ्यभन्दा ठुलो कुरो मान्छेको स्वास्थ्य रहेछ, जीवन रहेछ। त्यससँग पैसा भए पनि नभए पनि यदि तपाईँको चाहिँ उपचारका लागि उसले सबै कुरा चाहिँ सिद्ध्याएर पनि के छ भन्दाखेरि पहिलो कुरा के छ भन्दाखेरि त्यसको स्वास्थ्य बचाउन लाग्दो रहेछ।
जति कार्यक्रमहरू मैले हेरेँ, 9वटा कार्यक्रमहरूमा शिक्षा स्वास्थ्यदेखि लिएर सम्पूर्ण कार्यक्रममा तपाईँहरूले जुन राख्नुभएको छ, धेरै राम्रो कार्यक्रमहरू राख्नुभएको छ। र अन्ततोगत्वा अहिले यो जलस्रोतको बारेमा जुन तपाईँहरूले लाग्नुभएको छ, यो नेपाललाई अहिले अत्यावश्यक चाहिँ एउटा चाहिँ योजना परियोजना हो। यो ठुलो योजना पनि होइन, तपाईँहरूले 4 अरबको मात्रै योजना चाहिँ ठुलो, एकदम ठुलो योजना, अरूको नाममा भन्न मिल्दैन। तपाईँहरूको सफलताको म कामना गर्दछु।
इतिहासलाई, नेपालको राजनीतिक इतिहासलाई पनि फर्केर हेऱ्यौँ भने प्रत्येक यो व्यवस्था परिवर्तन पछाडि त्यहाँनिर कसैले एउटा रिस्क मोल्नु परेको छ। त्यसले गर्दाखेरि हरेक चुनौतीहरूसँग हरेक सङ्कटलाई समाधान गर्नका निम्ति त्यसलाई सङ्कटलाई एउटा साध्यमा बदल्नका निम्ति एउटा रिस्क उठाइएको छ। त्यसले गर्दाखेरि कुनै पनि क्षेत्रमा रिस्कहरू हुन्छ, चुनौतीहरू हुन्छ र त्यो चुनौतीसँग जुझ्नु जसले जुझ्न सक्छ त्यो नै चाहिँ वास्तवमा एउटा त्यसले नै एउटा चाहिँ जीवनयापन सही अर्थमा चाहिँ जीवनयापन गर्न सक्छ। त्यसले।
25 मेगावाटको हाइड्रो यो सरल सरतरिकाले प्राप्त गरेका छौँ, त्यसमा लगानी गरेका छौँ। यो अनगोइङ प्रोसेस, यो हामीले गरेका कुरा हो। अब गर्ने कुराहरू छन्, तर उद्देश्य देखिँदै गर्दा पनि, सपना देख्दै गर्दा पनि गर्ने एउटा ठाउँ हो। त्यो भनेको अहिले मेजर कन्सर्न भनेको हाइड्रो हो, ऊर्जा हो। तर फेरि तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, वास्तवमा म पाल्पामा जन्मेको, मलाई भैरवस्थानको याद आउँछ। सबै राजनीतिक पार्टीका आदरणीय अग्रजहरू हुनुहुन्छ, हामी चाहिँ रिब्दीकोट गाउँपालिका भन्छौँ, तर मैले भैरवस्थान किन राख्न सकिनँ भनेर मैले बहस पनि गरेँ। तर यो प्लेटफर्म यो होइन, यो अहिले समृद्धिको कुरा हो। खुसीसहित हामीले नाफा यो पैसालाई मात्र कम्पेयर गर्ने होइन, होइन, खुसी पनि नाफा हो। हामी यतातिर जोडिँदैछौँ। अब सबैलाई कोट चाहिँ नगरौँ, हामी जान जाने हो, बसमा गएर सिटमा बस्छौँ, टिकट काट्दैनौँ। जब सिट टिकट निश्चित सिट हुन्छ, त्यहाँ त सिट काट्ने मान्छे पछि आउँछन्, लास्टमा सिट लिएर हामी बसेको सिट हामीले छोडिदिनु पर्छ। हामी बस छलफल गर्छौँ तर अभियानमा हामी लाग्दैनौँ, कुरा चाहिँ बढी गर्छौँ। तर हामी भिजन लुम्बिनी सर्ट पिरियडमा हामीले गरेका एक्टिभिटीहरू देख्नुभयो। अहिले यसलाई कसरी गरिदिने हो, कसरी सुझाव दिने हो, अथवा हामीले हाम्रो लेभलबाट कसरी सहयोग गरिदिने हो भनिदिनु भने हामीलाई उत्साह र उमङ्ग चाहिँ आउँछ। माथिको मान्छेलाई गार्जियनसिपको रूपमा लिएर अब मुलुकलाई अगाडि बढाउने कन्टेक्समा किन हामी काम गर्न सक्दैनौँ भन्ने अभियानमा हामी छौँ। यसमा हामी लगभग सक्सेस भइसकेका छौँ। सिक्ने कुरा अनगोइङ हो, तर अब यो लगभग हामी इन्डिङमा पुगिरहेको छौँ। मलाई लाग्छ अब इन्कम जेनेरेट भिजन लुम्बिनी 800जना मेम्बर बनिसक्यौँ। हाम्रो मेकानिजम महिनाको एकचोटि 60 एबभ यो सिनियर सिटिजन, सिनियर तपाईँको चाहिँ गार्जियन अथवा चाहिँ तपाईँको परिषद सदस्यहरूसँग बसेर हामी यी सबै कुरा छलफल गर्छौँ, होइन। तपाईँले दिएको सुझाव फिडब्याक यहाँ धेरैजना परिषद सदस्य हुनुहुन्छ, उहाँहरूले हामी फेरि बसेर छलफल गर्छौँ र यसबाट उपयुक्त लाग्यो भने बल्ल हामी अगाडि बढ्छौँ। र अहिले हाइड्रोमा हामी वान वे हामी गर्छौँ। अहिले धेरै ठाउँबाट पैसाको कुराहरू आइरहेछ। यो अहिले हाइड्रो अब मैले थोरै जोड्न खोजेँ, अनि गाउँपालिका प्रमुखजीले पनि केही कुरा राख्नुभयो कि जनप्रतिनिधि साथीहरूलाई हामीले बोलाएका थियौँ, जानकारी गराउन खोजेको थियौँ, किनभने म पाल्पाली भएको कारणले तपाईँहरूसँग बसेर छलफल गर्दा मेरो चाहिँ मलाई रिलिफ र रिल्याक्सन फिल हुन्छ। एउटा मेडिकल साइन्सले के हुन्छ, डाक्टर साहब यहीँ हुनुहुन्छ, हामी मेडिकल कलेज चलाउँछौँ। बिरामीले आफ्नो रोग आफ्नो व्यथा डक्टरलाई गएर सबै कुरा सुनाउन सक्यो भने धेरै कुरा रिलिफ हुन्छ। आज म बिरामीको रूपबाट तपाईँहरू सबै पाल्पालीसँग बसेर गफ गर्दा मलाई आफूलाई रिलिफ र रिल्याक्स फिल भएको मैले महसुस गरेको छु। यसबाट गम्भीरता साथ मलाई गम्भीर एउटा चाहिँ मलाई के बोध भएको छ भन्दा अझ बढी काम गर्नुपर्छ भन्ने बोध चाहिँ बनाएको छु। र तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दा हामी चौतारी माइक्रो फाइनेन्सको माध्यमबाट 37,000 महिला पनि जम्मा भइसक्यो। चौतारी माइक्रो फाइनेन्समा उनीहरूलाई 25,000 मिनिमम 25,000 सेयर दिएर हामी चाहिँ 37,000 महिलामा जान खोजिरहेछौँ। त्यसै गरी ट्रमा सेन्टर मलाई लाग्छ अब चाहिँ हाम्रो भिजन लुम्बिनी जोटेको मान्छेहरू अब चाहिँ नयाँ नयाँ प्रविधि आइसकेको छ, इन्सुरेन्स छ, धेरै कुरा छ। सरकारसँग मात्र आत्तिने होइन, सरकारसँग मात्र हामी हात थाप्ने होइन, हाम्रो पोलिसी सरकारलाई दिने र सरकारले सहयोग गरेर हामीले त्यहाँ दिनु छ भने फ्री अफ कस्ट तपाईँको चाहिँ स्वास्थ्यमा हामी जान खोजिरहेको छौँ। सोच पहिला सोध्न त पऱ्यो, नसोध्ने अरूले सोचेकोलाई गाली गरिदिने, गलत गरिदिने, यो गरेर के भन्छ मुलुक चाहिँ गलत चाहिँ भइरहेछ। त्यस कारण मेरो अनुरोध पनि तपाईँहरूसँग के भन्दा आज आएर बस्यौँ, आज छलफल गऱ्यौँ, हामी धेरैचोटि बहस छलफल गऱ्यौँ, त्यो बहस छलफलबाट हामी हाम्रो अभियानमा लगाइरहेछौँ। तपाईँले सहयोग गर्नुभएको छ गर्नुभएको छैन, हाम्रो लागि त्यो माइने राख्दैन। माइने कति राख्छ जब त्यो एजेन्डामा प्रवेश गर्नुहुन्छ र आफ्नो सकारात्मक सुझाव त्यहाँ दिनुहुन्छ, अनि बल्ल तपाईँको राम्रो सुझाव लिन्छ, नराम्रो कुरा लिँदैन। र हामी व्यक्तिगत रूपमा भन्दा त्यो 800 जनामा एउटा मात्र पार्टीको मान्छे छैन। हो, विचार हुनुपर्छ, पोलिटिकल कन्सियसनेस हुनुपर्छ। म पनि कुनै विचार राख्ला, तपाईँ कसरी राख्नुहुन्छ it's okay, तर त्यो कन्सियसनेस, बेटरमेन्ट कन्सियसनेस यो बिजनेसमा, यो इन्डस्ट्रिजमा, यो चाहिँ तपाईँको चाहिँ ट्रेडमा, यो चाहिँ कम्पनीमा हामीले राख्यौँ भने राज्यलाई पनि सपोर्ट हुन्छ र मुलुक पनि 3 खम्बे अर्थनीति 3P को आधारमा चाहिँ अगाडि बढ्न खोजिरहेको छ। अब हामी हाम्रो ठाउँबाट त्यो 800 जना मध्ये सबैजना छौँ त्यहाँ, तर सबै चिज बाहिर गर्छौँ तर भित्र आएर गर्दैनौँ। म कुनै कुरा मैले यहाँभित्र पोलिटिकलको रूपमा मैले पोलिटिकल अहिलेसम्म यसमा हामीले गरेका छौँ। सबै ठाउँ तपाईँ हेर्न सक्नुहुन्छ। आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद।
साउन दोस्रो सातासम्ममा 650 सेयर सदस्य रहेको भिजन लुम्बिनीले शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, सञ्चार, ऊर्जा, रिसर्च डेभलपमेन्टसँग जोडेर प्राविधिक विश्वविद्यालय समेत स्थापना गर्ने लक्ष्य लिएको छ। भिजन लुम्बिनीको यो योजनालाई सबै मिलेर अघि बढाउन जरुरी देखिन्छ।